Hello everyone, welcome back to new vlog. हजुरहरू स्वागत छ मेरो नयाँ भिडियोमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। गुड मर्निङ हजुरहरू सबैलाई। आजको यात्रा चाहिँ मेरो मनहरीसम्मको हुनेछ। हामी चाहिँ अहिले क्याम्पा डाँडाको पुल आइपुग्यो। हामी चाहिँ क्याम्पा डाँडाको पुल हुँदै देब्रेतर्फ लाग्दै हामी चाहिँ पश्चिमतर्फ लाग्छ। यो चाहिँ क्याम्पा डाँडा चोक। यहाँ चाहिँ होटलहरू पनि छ, नास्ताहरू खानको लागि चाहिँ हजुरहरूलाई। हामी चाहिँ अब यो क्याम्पा डाँडाको दृश्यहरू हेर्दै हामी चाहिँ अघि बढ्नेछ। यो दायाँ बायाँ चाहिँ यो देख्न सक्नुहुन्छ हजुरहरूले, यो हरियाली, यो सुन्दर नगरी हेटौँडा क्याम्पा डाँडा, हाम्रो हेटौँडा, राम्रो हेटौँडा। यो दायाँ र बायाँपट्टि चाहिँ यो माछा पोखरी हो। यो चाहिँ माछा पोखरी, माछा पालेको छ यहाँ चाहिँ। हजुरहरूले पनि माछा खान चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ माछा लिन। पहिला पहिला चाहिँ अब माछाहरू झिक्थ्यो, अहिले चाहिँ अब झिकेको पनि थाहा थिएन। शुक्रबार शुक्रबार झिक्थ्यो पहिला पहिला, त अहिले चाहिँ झिकेको छैन। अहिले माछाहरू कमी भएर होला सायद। हामी चाहिँ माछा पोखरी हुँदै अहिले चाहिँ हामी पिप्ले चोक आइपुग्यो। हामी चाहिँ पिप्ले चोक, यो दाहिनेबाट चाहिँ हजुरहरू मास्टर चोक रुद्रेश्वर मन्दिर हुँदै उता कालीखोला हुँदै हजुरहरू जान सक्नुहुन्छ मगरमचोलीसम्म। हजुरहरू पनि मगरमचोली जानुहुन्छ भने त्यो बाटो पनि जान सकिन्छ। गाडीहरू पनि चल्छ मगरमचोली जाने, अटोहरू सबै चल्छ। मेरो मामा घर पनि मगरमचोली हो गाइज होइन। अब म जान चाहिँ भ्याएको छैन, अब नजिक त नजिकै हो, अब भए पनि अब कामको व्यस्तताले गर्दा म जान चाहिँ पाएन। अब दसैँमा जानेछु मामा घर, अब मजाले एक दुई दिन बसेर आउनेछु। हामी चाहिँ अहिले कान्ति राजपथ आइपुग्यो। यो चाहिँ हटिया जाने बस पार्क हो। हामी चाहिँ यहाँबाट नि सिधै जान्छु। यता देब्रे जानुभयो भने चाहिँ पारिजात पथ। हामी चाहिँ अब सिधै बुद्ध चोकपट्टि जान्छ है गाइज। हेर्न सक्नुहुन्छ यता हरियाली, यो डिभाइडर। आज चाहिँ अब मर्निङ टाइम भएर पनि हो, बाटोहरू पनि खाली छ। यो चाहिँ म्याजिक पार्क, हाम्रो कमाने जाने म्याजिक पार्क। फाइनली हामी चाहिँ बुद्ध चोक आइपुग्यो। यो हेटौँडा बजारको बुद्ध चोक हो। हाम्रो राजधानी प्रदेश नम्बर 3 को राजधानी हाम्रो हेटौँडा बजार राम्रो छ। दायाँ बायाँ हेर्न सक्नुहुन्छ हजुरहरूले अशोकको बोर्डहरू कति राम्रो। अहिले चाहिँ काटेको छ, अस्ति चाहिँ अलिक ठुल्ठुलै थियो, अहिले चाहिँ काटेर अलि छाडेर राम्रो बनाएको छ। हामी चाहिँ अहिले सीमा चोक आइपुग्यो। हामी चाहिँ सीमा चोक हुँदै अगाडि बढ्नेछ। अब चाहिँ यो चाहिँ मेन रोड, मेन हाइवे हो। अब यो चाहिँ फारलाइन जाने म्याजिक पार्क देख्न सक्नुहुन्छ हजुरहरूले। फारलाइन चिसापानी जाने म्याजिक पार्क हो। हामी चाहिँ यो मेन रोड, ब्याङ्क रोड भनिन्छ पहिला चाहिँ, अहिले चाहिँ ब्याङ्कहरू सब भित्रभित्र गइसक्यो। यो भत्किन्छ भनेर भत्किन्छ कहिले हो थाहा छैन। हामी चाहिँ यहाँबाट देब्रे जान्छु। यहाँ चाहिँ अलिअलि बाटोहरू चाहिँ बिग्रिएको छ। यहाँ अब बाटो बढ्छ भनेर चाहिँ यो बाटो यो स्ल्याब नहालेर राखेको हो। अब बाटो चाहिँ अब बन्ने कहिले हो थाहा छैन। अब भत्किन्छ भत्किन्छ भनेर चाहिँ 6-7 वर्ष चाहिँ भइसक्यो होइन गाइज, भत्किएको छैन। म चाहिँ फाइनली अफिस आइपुगेपछि अब गाडी पार्किङ गरेर माथितिर जान्छु हाजिर हान्न। आइसक्यो, लिफ्ट चलेर माथि जाँदैछ 3 नम्बर। 3 नम्बर छिरेर पनि हाजिर हालेर पनि सकेँ। अब हाजिर हाल्न सकेपछि अब 4 नम्बर जान्छ हाम्रो भन्ने ठाउँमा केटा म्याक्स होला। हेलो गाइज, हामी चाहिँ अफिस आइपुग्यो। हाम्रो दिपेश सर हुनुहुन्छ यहाँ। हामी चाहिँ मनहरी जान्ला होइन, अरू केटाहरू आएको छैन यहाँ। सर हुनु, अरू 3जना चाहिँ आउनु बाँकी छ केटाहरू। त्यसपछि हामी चाहिँ मनहरी जानेछ। अफिस पनि आइपुग्यो। अब बाटोतिर हजुरहरूलाई दृश्यहरू देखाउनेछ ठाउँ ठाउँको, मनहरी जाने ठाउँ बिच बाटोतिरको। अहिले चाहिँ यति नै। हामी चाहिँ अब अफिसबाट पनि निस्क्यो होइन गाइज। अब चाहिँ हामी चाहिँ यो हेटौँडा बजारको राप्ती रोड आइपुग्यो। यो चाहिँ हेटौँडा बजार भनिन्छ यो ठाउँलाई चाहिँ, देख्न सक्नुहुन्छ हजुरले। अहिले चाहिँ मर्निङ टाइम भएर पसलहरू चाहिँ कुनै पनि खुलेको छैन, त्यही कारणले सटर सब बन्द छ। हामी यो नवलपुर बस्तीपुर जाने म्याजिक पार्क हो यो चाहिँ। हामी चाहिँ अब अगाडि पुगेपछि भेट्नेछौँ हजुरहरूसँग। हामी चाहिँ फाइनली बस्तीपुर बजार आइपुग्यो। देख्न सक्नुहुन्छ हजुरहरूले बस्तीपुर बजार। उहाँ आर्मीहरू पनि हिँडेर आइरहनु भइरहेछ। हाम्रो आर्मी सरहरू धेरै दुःख गर्नु भइरहेछ नेपालको लागि। हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म। हामी चाहिँ अब अझै अघि बढ्ने क्रममा अझै पश्चिमतर्फ लाग्नेछौँ हामी चाहिँ मनहरीतर्फ होइन गाइज। अब एकैचोटि हजुरहरूसँग हामी नेवारपानीतिर पुगेपछि भेट्नेछु।
हामी चाहिँ अब बस्तीपुरबाट हिँड्दै घुम्दै फिर्दै हामी चाहिँ नेवार पानी आइपुग्यो। हजुरहरू देख्न सक्नुभयो नेवार पानी भन्ने बोर्ड लगाएको छ। यहाँबाट चाहिँ नेवार पानी सुरु हुन्छ। अहिले चाहिँ हेटौँडाको दुध डेरी, यहाँ चाहिँ दहीहरू घिउ दुध डेरी हो यो चाहिँ हाम्रो हेटौँडाको। हेटौँडातिर दुध डेरी दुधहरू दहीहरू सब यहीँबाट जाने हो। यो चाहिँ देख्नुहुन्छ नेवार पानी। अन्त माथि माथि चाहिँ अब डाँडा छ, डाँडा काँडा। अहिले चाहिँ हामी नेवार पानीको चौकी आयो। अब चौकी हुँदै अगाडि बढ्नेछ। यहाँ चाहिँ चेकिङ भइरहेको छ, तर हाम्रो गाडीले चाहिँ चेकिङ गरेन, त्यही अब राम्रो लाग्यो। अन्त केटाहरू थियो टन्नै गाडीमा होइन, अब ल्याङल्याङ गर्छ, अब पछाडि बस्दा पनि ल्याङल्याङ गर्छ। के गर्नु मामाहरूले, यस्तै हो गाइज। देख्न सक्नुहुन्छ हजुरहरूले दृश्य, दायाँ बायाँ रुखको बोट, बिचमा कति राम्रो सो ब्युटिफुल भने जस्तै दृश्यहरू देखिरहेछ है गाइज। अब हामी चाहिँ अब जाने क्रममा अब रजैया पुग्छौँ अब एकछिनपछि। फाइनली हामी चाहिँ यहाँ रजैया बजार आइपुग्यो। हामी चाहिँ रजैया बजार हो यो चाहिँ। बजार चाहिँ भित्र छ होइन गाइज। यो चाहिँ म्याजिक पार्क, यो चाहिँ हेटौँडा जाने म्याजिक पार्क। यो म्याजिक चाहिँ अब हेटौँडा राप्ती रोड अगाडि लाग्नेछ। हजुरहरू पनि अब हेटौँडा जान चाहनुहुन्छ भने यो म्याजिकमा जाँदा हुन्छ यहाँबाट चाहिँ। अब चाहिँ हामी अघि बढ्ने क्रममा अझै अगाडि अगाडि जानेछु। अब हजुरहरूलाई अझै राम्रो राम्रो दृश्यहरू देखाउनेछु, कोसिस गर्छु म होइन। अब आजको भ्लग चाहिँ अब मेरो के कस्तो हुन्छ होइन, हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला। भिडियो कस्तो लाग्छ, राम्रो छ भने राम्रो भनिदिनु, राम्रो छैन भने केहीमा कमी कमजोरी छ भने अब त्यो पनि भनिदिनु है गाइज। कमी कमजोरी छ भने अब म सुधार्नेछु भिडियो। योभन्दा नै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु हजुरहरूको सामु। भिडियोहरू अब मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है गाइज। हजुरहरू मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हजुरलाई योभन्दा नि अझ राम्रो राम्रोहरू भिडियोहरू चाहिँ म देखाउन कोसिस गर्नेछु। भिडियोहरू चाहिँ अब कस्तो लाग्छ, के कस्तो भएको छ होइन, मलाई पनि थाहा छैन। अब सकेसम्म चाहिँ म पनि राम्रो गर्न कोसिस चाहिँ गरिरहेको छु है। सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला है गाइज। हजुरहरूको मायाले गर्दा म यहाँसम्म आएको छु। योभन्दा नि अझै धेरै धेरै माया गरिदिनु होला। अझै सब्सक्राइब सेयर कमेन्ट लाइक सब पनि सब हानिदिनु होला। अझै म अघि बढ्नेछु, कोसिस गर्नेछु। हजुरहरूलाई नि म राम्रो राम्रो भिडियोहरू देखाउनेछु। यो चाहिँ ज्यामिरे जङ्गल। अब हामी चाहिँ ज्यामिरे आउन लागिसक्यो होइन गाइज। अब मनहरी आउन चाहिँ अब 6 किलोमिटर जति बाँकी छ होला यहाँबाट। अब चाहिँ फाइनली हामी चाहिँ ज्यामिरे आइपुग्न पुग्न लाग्यो। फाइनली हामी चाहिँ अहिले ज्यामिरे प्रवेश गऱ्यो होइन। घरहरू पनि देखिरहनु भइरहेछ हजुरहरूले। यो चाहिँ ज्यामिरे, यहाँ चाहिँ होटलहरू पनि छ। यहाँ चाहिँ ट्रकहरू रोकिन्छ धेरै जस्तो, ट्रक बसहरू। यहाँ चाहिँ नास्ता पानी खाने अनि खानासाना खान चाहिँ सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ हामी मनहरी पुगेपछि भेट्नेछौँ हजुरहरूसँग। हामी चाहिँ फाइनली मनहरी बजार प्रवेश गऱ्यो। हामी चाहिँ यो मनहरी भन्ने ठाउँमा आइपुग्यो है गाइज। अगाडि देख्नुहुन्छ मनहरी पुल। यहाँ चाहिँ यहाँबाट चाहिँ लोथर चाहिँ अब चाहिँ 12 किलोमिटर रहेछ। क्या राम्रो देखिरहेछ यो पुल, दृश्यहरू, डाँडा घरहरू। यो दाहिनेबाट माथितिर जानुभयो भने खोलै खोला जानुभयो भने चाहिँ सर्खेत पलासे राक्सीराङ पुग्न सक्नुहुन्छ हजुरहरू। म चाहिँ गएको छैन होइन गाइज, अब केही गरेर समय मिल्यो भने चाहिँ जानेछु। अब चाहिँ हामी आइपुग्न लाग्यो बजार। यो पुल कटेपछि यो चाहिँ देख्न सक्नुहुन्छ हजुर, दायाँ बायाँ चाहिँ बजार हो। हामी चाहिँ अझै बजार कटेर पनि अगाडि जानेछ। हाम्रो काम चाहिँ हुनेछ नयाँ बस्तीसम्म तिरको यात्रा चाहिँ नयाँ बस्ती मनहरी नयाँ बस्तीतिरको हुनेछ। अब काम पनि त्यतैतिरको हो। हामी चाहिँ कामको सिलसिलामा मनहरी आएको आज चाहिँ होइन गाइज। अब जानेछु। अब साथीहरू पनि छ, ठाउँ चाहिँ देखाएको छैन हामीले। अब साथीहरू बाइकमा गइसक्यो अगाडि, अब उहाँहरूले अब कता लान्छ त्यतै जाने हो हामी चाहिँ।
अब हामी चाहिँ यहाँबाट देब्रे छिर्ने छ। हामी चाहिँ देब्रे हुँदै यो स्ल्याब हुँदै हामी चाहिँ अगाडि जानेछ। अनि अगाडि चाहिँ हुनुहुन्छ उहाँहरू चाहिँ अब हाम्रो ठाउँ नदेखा भएर उहाँहरू चाहिँ ठाउँ देखाउनु आउनु भयो। अनि हामी चाहिँ हेर्नुहोस् यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ नि पुलहरू स्ल्याबहरू हालिसकेको रहेछ। पहिला चाहिँ कच्ची बाटो थियो। बाइक त कडा रहेछ त गाइज, बाइक त हेडलाइटै छैन रहेछ। हामी चाहिँ हेडा अझै देब्रेतिर जान्छ, बाइकको हेडलाइट छैन रहेछ क्या। त्यो पनि तिन तिनजना हिँड्नु भइरहेको रहेछ। कहाँ जान लाग्नु भयो, यतातिर गयो होला। यहाँ चाहिँ हिलो हिलो छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कच्ची बाटो छ, स्ल्याबबाट चाहिँ देब्रे लगाएपछि चाहिँ कच्ची बाटो। यो पानीहरू जमेर चाहिँ, यो पानी बर्खा भएर होला, यो पानीहरू धेरै मात्रामा जमेको छ। यस्तै हो। हामी चाहिँ यो नयाँ बस्ती पतापुर हो के हो भन्ने ठाउँ हो चाहिँ सायद त्यही ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन होइन एक्ज्याक्ट। अझ हामी चाहिँ काम गर्नको लागि आइरहेको हो। बाटो चाहिँ यस्तो हिलो हिलो छ। अब विकास चाहिँ अब हुन्छ होला पछि सायद होइन। अब अहिले चाहिँ पहिला पहिला चाहिँ राम्रो थियो जस्तो लाग्थ्यो बाटो ग्रेभल हालेको। अहिले चाहिँ बाटोहरू धेरै चाहिँ खतमै भइसकेको छ पानी परेको भएर। हामी चाहिँ फाइनली जङ्सनमा आइपुग्यो। यहाँ चाहिँ अब हाम्रो चाहिँ कामहरू हुन्छ। यहाँ चाहिँ एकछिनपछि यहाँ सरहरू बाइकबाट ओर्लिँदै लाग्नु भइरहेछ। फाइनली हाम्रो चाहिँ काम पनि सुरु भइसक्यो। केटाहरूले वहाँ चाहिँ काम गरिरहेछ। हाम्रो हेर्न सक्नुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ भेन्टा, यता चाहिँ भेन्टा खेती गरेर रहेछ। भेन्टै भेन्टा रहेछ त्यो प्रायः जस्तो खेतीहरू। अनि बोडीहरू पनि लगाउनु भएको रहेछ। बोडी चाहिँ यहाँ छैन, उतातिर छ। हाम्रो गाडी देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो यो चाहिँ गाडी, यहाँ विवेक सर हुनुहुन्छ। अब यहाँको काम सकेपछि चाहिँ हामी लाग्नेछौँ हेटौँडातर्फ। फाइनली हाम्रो चाहिँ काम पनि सक्यो यतातिरको नयाँ बस्तीतिरको। अब चाहिँ हामी हेटौँडातर्फ लाग्नेछौँ। अब आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Thank you.